एभ्रिवान, नमस्ते, welcome back to my channel. के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ? यहाँ चाहिँ एकदम चिसो बढेको छ हङकङमा चाहिँ। आज 2 तारिक, आजबाट एकदम चिसो चिसो भएको अवस्था छ। सो म चाहिँ जाडोले कामेर ज्याकेट लगाएर यता सिरेक ओढेर बसिरहेको छु है। आजको नि भिडियो विशेष गरी के छ भन्नु जाने चाहिँ, सर्वप्रथम त मेरो नगरवासी पत्री सनेसरीका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदी बहिनी, भाइ बहिनीहरू, साथीभाइ सबैलाई धन्यवाद दिन चाहन्छु है। हिजो भएको विस्तार समिति गठनमा चाहिँ मेरो हर्क साम्पाङज्यूलाई नै अतिथिको रूपमा बोलाएर चाहिँ कार्यक्रम भव्य तव्य सफल पारिदिनु भएकोमा उहाँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक नगेन नमस्कार सेवारो भन्न चाहन्छु। जब मैले त्यो हिजोको भिड देखेँ, यो भिड देखेँ, तब मलाई मेरो मन खुसी भयो। खुसी भएपछि म कति खुसी भएर मेरो खुसीको आँसु पनि आयो। किनभने अब पत्रीवासी सनेसरीवासी, मेरो नगरवासीमा पनि अब चाहिँ केही चेत पलायो कि भन्ने मलाई महसुस भयो। यति भिड थियो, यति यति उहाँको शुभचिन्तकहरू आउनु भएको थियो है यो विस्तार समिति गठनमा। एकदम खुसी लाग्यो। मेरो साथी, चिनेको साथीहरू भाइ पनि देखेँ मैले, भाइहरू देखेँ, सानो भाइहरू पनि देखेँ है, खुसी लाग्यो। अब चाहिँ चेन्ज हुनुपर्छ, अब जनता जाग्नुपर्छ, मेरा नगरवासीहरू जसरी जाग्नुपर्छ। मेरो नगरमा यति समस्या छ है, यति समस्या छ, कतिवटामा सुकुम्बासी हल अझै भएको छैन है, अझै पनि कति 30-35 वर्षदेखि पुराना दलका मान्छेहरू, नेकपा एमाले, काङ्ग्रेसले चाहिँ त्यहाँको सिधा साधा जनतालाई चाहिँ जो सुकुम्बासी छन् तिनीहरूलाई चाहिँ लाल पूर्जा, धनी पूर्जा वितरण गराइदिन्छु, म सत्तामा पुगेर दिन्छु, लाल पूर्जा वितरण गराइदिन्छु भन्दै सोझो जनतालाई भोट माग्ने अनि सत्तामा पुगेर आफ्नो प्याट्ट भुँडी भर्ने जनता के न के, भोट हाल्ने जनता के न के। त्यो समस्या अझै मेरो नगरमा अझै पनि छ। कति नेताहरू यहाँबाट जितेर गए, हाम्रो ठाउँबाट कति जितेर गए, भानुभक्त ढकालहरू जस्ता मान्छेहरू धेरै छन्, अरू जित्नेहरू, अब नाम के लिनु है, गए तर लास्टमा गएपछि फर्केर आउँदैन त्यो ठाउँ। बाटो अझै बनेको छैन, बाटो त्यस्तै गिरी छ, धुलो मैलो त्यस्तै छ, अहिलेसम्म बाटो पिच बाँध्न सकेको छैन। अनि त्यस्तो नेताहरूलाई चाहिँ भोट दिएर हुन्छ त? अबको नगरवासी जनताहरू यति सोझो सिधा छन् है, जसले चाहिँ अब विश्वास लगाएर विश्वासले चाहिँ भोट हाले, तर लास्टमा चाहिँ के पाए त? मकैको घोगा खोया भनेकै। त्यही भएर अब चाहिँ हामीले भुइँ मान्छे हाम्रो हर्क साम्पाङ ज्यू श्रम संस्कृति पार्टी लिएर तपाईँहरूको घर घरमा आइसक्नु भएको छ। तपाईँले अब चाहिँ चेत खोल्नुपर्छ। अबको यसपालि चाहिँ उहाँलाई कसरी हुन्छ जिताएर पठाउने। उहाँले कमसेकम सत्तामा पुगिसकेपछि चाहिँ उहाँले कमसेकम भुइँ मान्छे गरिब दुःखीको कुरा त सुन्नुहुन्छ जस्तो मलाई लाग्छ है जहाँसम्म। अब भोलिको दिनमा उहाँ सत्तामा पुगेर के गर्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर आजको दिनसम्म हेर्दा चाहिँ उहाँको नेचरहरू र उहाँलाई बुझ्दा चाहिँ उहाँले भ्रष्टाचार चाहिँ गर्दै हुन्न र गरिब दुःखी जो निम्गा छ उहाँहरूलाई चाहिँ हेर्नुहुन्छ जस्तो मलाई लाग्छ है। मेरो मनले त्यो भन्छ। एकपल्ट आखिर यत्रो वर्ष माओवादी, काङ्ग्रेस, एमालेलाई दिएर हेरियो, अब यसपालि माटोलाई दिएर हेरौँ न त कस्तो हुन्छ। श्रम अनि बाहिर गर्ने यदि भयो भने त गाउँटोल सफा हुने भयो, नगर सफा हुने भयो, वडा सफा हुने भयो। यो नियम लागू भयो भने त कमसेकम हर्क साम्पाङजीको सरकार आयो भने त यो नियम लागू हुने भयो भने त धेरै राम्रो कुरो। अनि किन नहाल्ने त? जति चाहिँ तपाईँहरूले त्यो हिजोको कार्यक्रममा भिडभाड देखाउनु भयो नि, जति पनि त्यहाँ हुन त त्यहाँ कति अब विरोधीहरू पनि आउनु त आएको होला, कति हेर्नको लागि हर्क साम्पाङलाई हेर्नको लागि पनि आउनु त आएको होला। तर पनि अब जति पनि त्यहाँ आउनुभयो, उपस्थित भइदिनु भयो, सायद माटो प्रेमीहरू नै सायद आइदिनु भयो होला भन्ने मलाई चाहिँ विश्वास लागेको छ है। अबको यो चुनावमा चाहिँ तपाईँहरूले बहुमत हुने गरी चाहिँ भोट हालेर चाहिँ सबै नगरवासी सबै सम्पूर्णले चाहिँ भोट हालेर चाहिँ उहाँलाई माथिसम्म पुऱ्याउनु होला। मलाई लाग्छ भुइँ मान्छेको कुरा अवश्य सुन्नुहुन्छ, जो कि गरिब दुखी नेवा हुनुहुन्छ। हामीले यत्रो वर्ष कसलाई भोट हाल्यौँ, किन हाल्यौँ, के गर्यो उहाँहरूले, के गरे त भन्दा खोइ त त्यो तपाईँहरू प्रत्यक्ष देखिरहनु भएको छ। के भयो त हाम्रो गाउँमा विकास? हाम्रो पत्री वार्ड, मेरो वार्ड नम्बर 4 हो, मेरो तल गाउँमै पर्छ। त्यो के भयो त? अहिलेसम्म गयो भने बाटोघाटो केही छैन, ढुङ्गा र मुढा बाहेक केही छैन है। हाम्रो बाटो पनि छैन, बनाउन सकेको छैन। बाटो बनाएको छन्, फराकिलो बनाएको छन्, पिचहरू कालो पत्थर छैन, धुलो अहिले त्यत्तिकै उडिरहेको हुन्छ। घर धुलोले घरभरि धुलो परेर गाडी कुद्दाखेरि घरभरि धुलो पसिरहेको हुन्छ। यस्तो छ समस्या। एउटा बाटो बनाउन सक्दैनन्, बाटो बनाउन सकिरहेको छैनन्। यो त भोलि दिन श्रम गरेर बनाउन सकिन्छ क्या, श्रम गरेर सरकारले अलिकति बजेट दियो भने श्रमबाट पनि बन्न सक्छ क्या। गाउँ गाउँ सबै सबै उठ्ने, सबै श्रमदाता उठ्ने, श्रमबाट पनि बन्छ। यहाँ चाहिँ के भएछ भने पार्टीको मान्छेले, पुरानो पार्टीको मान्छेले बजेट हाल्ने, बजेट खप्पै खाने, अनि छैन कामला पत्र बाटो रोड पुग्न त पुगेछ, आधी बाटोमा रोकिरहेछ, कति वर्षलाई रोकिरहेछ। बजेट आउँछ होला नि, अब बजेट खायो अनि पुग्दैन, अनि आधी बाटो रोकिदियो। अब त्यस्तो भइरहेछ कति ठाउँमा देखिरहेको छु हामीले यहाँबाट। मैले नेपाल जाँदाखेरि पनि देखिरहेको छु। हाम्रो त्यो पत्रीबाट तल संसार जाने बाटोहरू त्यतिको अहिलेसम्म खाडाखुल्ली, मेरो बाइक लडेर झन्डै, बाइक मेरो पसेर झन्डै लडेँ म, बाइक लडेँ पनि, लडेँ पनि म। बाटो त्यस्तो छन् अहिले पनि। यत्रो वर्ष भइसक्यो त्यो बाटो। म यत्रो सानो हुँदाखेरि भनेको त्यो बाटो पिच रोड थियो, ए कालो गिटीको बाटो थियो। अहिले पनि त्यस्तै छ। अहिले पनि कति वर्ष भयो होला, म लगभग 40 वर्ष पुग्न लागिसकेँ, 35-40 वर्ष पनि बाटो त्यस्तै छ। त्यसको लागि सालैपछि बजेट कति कति आउँथ्यो, कति कति आइरहेको थियो, आएको आउँछ नि, प्रत्येक वर्ष बजेट छुटिन्छ वडाको लागि। त्यो बाटो कमसेकम ल ठिकै छ, यत्रो 35-40 वर्षमा त्यो बाटो त बन्नुपर्ने हो नि त, होइन? किन बनेन त? कारण के हो त? कसरी रोकियो त्यो बाटोहरू, होइन? यी कुराहरू छन् है, गाह्रो छ क्या। पुरानो दलले खतमै गरेछ नि हाम्रो नगरलाई त। सो त्यही भएर अब चाहिँ हामीले सोच्ने बेला आएको छ। हाम्रो यो अर्को साम्पाङको पार्टीलाई चाहिँ जय माटोलाई चाहिँ तपाईँहरू सम्पूर्णले सहयोग गरेर साथ दिएर चाहिँ माथिसम्म पुऱ्याउनु होला। भएपछि एकजना जो माथि गए पनि पछि सायद गर्नुहुन्छ भन्ने एउटा विश्वासले सबैले भोट हालौँ है। यति भन्न चाहन्छु यो भिडियोमा।